नमस्ते, म डाक्टर धर्मेन्द्र पाण्डे हो। अब म अहिले यहाँ मेगा हस्पिटलमा कार्यरत छु। अहिले यो चिसो याममा चाहिँ एक दुईवटा जुन रोगहरू छन् एकदम कमनली पाउँछन्, सामान्य मान्छेमा पनि यो चाहिँ अहिले आइरहन्छन्। सो प्रायः चाहिँ यो बच्चा र बुढेसकालमा चाहिँ यो रोग चाहिँ बढी अहिले चिसो याममा चाहिँ च्यापिने गर्छन्। जसरी यो आस्थमा भन्ने चाहिँ चिसो महिनामा चाहिँ प्रायः चाहिँ लागिरहन्छ र यसले बढी नै गाह्रो गर्छ, सताउने हुन्छ बिरामीलाई। सो प्रायः चिसोबाट चाहिँ बच्नलाई यो बाहिर बिहान उठ्दाखेरि तपाईँको जसरी यो रोगहरूबाट बच्नलाई चाहिँ बिहान एक्सर्साइज नगर्ने, घरमै बसिराख्ने। सबभन्दा बुझ्ने कुरा के हो कि दम भनेको के हो, आस्थमा भनेको के हो। यो सास फेर्नमा चाहिँ गाह्रो हुनु, यसको सिम्टम्सहरू लक्षणहरू भनेको खोकी आउनु, सास लिन गाह्रो हुनु, छाती एकदम कडा हुनु, टाइट हुनु र यस्तो लक्षणहरू देखा पऱ्यो भने बुझ्नु पऱ्यो कि सास लिनमा चाहिँ गाह्रो हुन्छ र यसले गर्दाखेरि लोवर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भन्छ, त्यो पनि सङ्क्रमण हुनसक्छ है। अनि यसलाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ मेनली यो हुने भने कहाँबाट भनेको एउटा त धेरै चिसो लाग्यो भने जिउमा चाहिँ चिसो लागेको कारणले चाहिँ या चिसो याममा चाहिँ र धुलो धुवाँहरूबाट हुने रोगहरू हुने यिनीहरू भनेको। सो आफ्नो बाहिर निस्किँदाखेरि अहिले मर्निङ वाकहरू मान्छेहरू गरिरहन्छन् चिसो याममा, त्यो कारणले चाहिँ बरु सक्यो भने घरमै चाहिँ इन्डोर एक्सर्साइज गर्नु र थोरै धुलो धुवाँबाट बस्ने र थोरै चिसो पानीहरूबाट पनि बस्नुपर्ने हुन्छ। र यो जसरी अब यस्तो समस्याहरू देखा पऱ्यो भने तुरन्त नजिकको स्वास्थ्य चौकी या अस्पतालहरू छ भने त्यहाँ लगेर यसो देखाएको राम्रो, किनभने यो बढ्दै गयो भने तपाईँको छातीमा सङ्क्रमणहरू या फोक्सोमा चाहिँ सङ्क्रमणहरू हुने सम्भावना बढ्ने हुन्छ। अनि अर्को कुरा यसलाई चाहिँ हामीले हेर्दाखेरि अर्को पाटोबाट कि जसरी पोल्युसन, जुन अहिले पोल्युसनको कुरा भइरहेछ त्यसको कारणले पनि सामान्य मान्छेहरू चाहिँ प्रभावित भइरहेछ। अब दमलाई हेर्दाखेरि मेन चाहिँ प्रभाव पार्ने भनेको पोल्युसन र जसरी घरमा कुकुरहरू पालेका छन् भने त्यो रौँले गर्दाखेरि पनि एलर्जी भएर तपाईँको यो सास लिनमा गाह्रो हुने या तपाईँको जसरी ब्ल्याङ्केटहरू हुन्छ फर भएको यिनीहरूबाट टाढा बस्नु पऱ्यो। अर्को कुरा चाहिँ यसलाई चाहिँ अब गाह्रो भइराख्यो भने, सास लिनमा गाह्रो भइराख्यो भने या समस्या आयो भने तपाईँको चाहिँ के भन्छ स्वास्थ्य चौकी या हस्पिटलमा गएर देखाउने र यसको सम्बन्धी चाहिँ अगाडि चाहिँ उपचार गराउने प्रयासमा लाग्नुपर्ने हुन्छ।
यस्तै यस्तै थप जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। हाँस्नुहोस्, खेल्नुहोस् र ममै स्वस्थ रहनुहोस्। Have a good day.